म साफुलकै छोरी बेटी हो, तर उकुस मुकुस भएर अब जनताहरू साह्रै रोएको छन्, साह्रै पीडित भएको छन्।
जनता हतियार उठाउँछन् र बोकेर आउँछन् सडकमा र यिनलाई सिधा पार्छन्, यिनलाई ठेगान लगाउँछन्, अब यिनको घरद्वारबाट लखेटिदिन्छन्। हेर्नुहोस्, जनता त्यो अवस्थामा आइपुग्यो।
पर्सि हुन गइरहेको जुन हजुरको जेठ 15 को जुन जनआन्दोलन छ, त्यही आन्दोलनबाट हामी चाहिँ राज संस्था स्थापना गरी हिन्दू राज्य खडा गर्छौँ।
हस्, धन्यवाद।
कतै भने यी चोरहरू कतै जान्छन् भने यिनको भिसा क्यान्सल हुन्छ, यिनको प्लेन क्यान्सल हुन्छ। किन क्यान्सल हुन्छ?
हस्, तपाईँलाई सक्नुहुन्छ त अब तिनीहरूको हातमा पुलिस प्रशासन सबै छ,
सक्छन्। त्यसको प्रशासन पुलिस पनि हाम्रै हो, राजाकै हो, नेपाली जनताको पुलिस हो, नेपाली जनताको आर्मी हो। नेपाली जनताले आर्मीले आउनुपर्छ अब ढोका खोल्नलाई।
आर्मी त आउँदैन भनिसक्यो नि।
पुलिस किन आउँदैन?
होइन, हामी त गणतन्त्रको हो, हामी त राज संस्था चाहिँदैन भनिसक्यो,
गणतन्त्रले कहाँ छ गणतन्त्र?
अवस्था हेर्नुहोस्, राजा हटाएपछि त्यो पनि राजा हटाउनु शब्द आफैमा गलत शब्द हो, माटो सुहाउँदो शब्द भएन। राजा हटाउने रे, कसरी राजा हटाइदिने? राजाको देश राजालाई हटाइदिने, यो शब्द मूर्खहरूले प्रयोग गरे।
तर जनताहरूले त हटायो नि सर।
जनताले हटाएको होइन, जनता हामी छौँ। सोध्नुहोस् त कसैले हटाएको राजा?
त्यत्रो 19 दिनको आन्दोलन भयो, त्यत्रो जनआन्दोलन भयो, हटाएन भन्नुहुन्छ।
कसैले पनि जनताको त्यो जनआन्दोलन कसरी भयो भने बाबु म पनि छु नि त, मलाई चाहिँ नि
हामी पनि होइन, राजाले राम्रो गरेन, जनताको हितको लागि गरेनन्, देशको लागि राम्रो गरेनन् भनेर हटाएको हो नि त।
होइन होइन, त्यो जनआन्दोलन होइन, त्यो जबरजस्ती प्रेसरबाट बन्दुकको कुनामा, बन्दुकको नोकमा मान्छे ल्याए यहाँ सडकमा माओवादीले, प्रचण्डले।
के हो कसको कसको प्रेसर, कसको प्रेसरमा त्यो चाहिँ?
मलाई पनि 25,000 रुपियाँ दे.
अनि त्यति सजिलै अहिले तपाईँले प्रचण्डको नाम लिनु, त्यति सजिलै तपाईँले राजालाई थुप्प त्यो गद्दीमा राख्छ नि त।
होइन होइन, राजाकै गति हो, अरू आएर बस्न सक्छन्, राजाको गति हो, अरू आएर बस्न सक्छन्।
तपाईँहरूले पनि त्यसै सङ्घर्ष गर्नुपर्ने होला, तपाईँहरूले पनि त्यस्तै सङ्घर्ष गर्नुपर्ने होला।
अधिकार छ कसैको? कसैको अधिकार छैन। राजाको अधिकार छ राजगद्दीमा गद्दीमा बस्ने, राजाको अधिकार छ देश चलाउने, राजाको अधिकार छ यो जनता।
तपाईँहरू उल्टो बाटो हिँड्दै हुनुहुन्छ भन्ने छ कि
हरे राम राम, पाप लाग्दो कुरा भन्नुहुन्छ, यो प्रश्न नै गलत भयो, प्रश्न नै गलत भयो।
होइन? राजा राज संस्था त पुरानो हो नि त, होइन?
राज संस्था जन्मदाता, जन्मदाता।
अब गणतन्त्र विश्वमा त धेरै जस्तो देशहरूमा गणतन्त्र छ, रिपब्लिक छ, होइन? लोकतन्त्र भएका देशहरू, गणतन्त्र भएका देशहरू छ, राजा भएका त धेरै कम छ। अब नेपालमा गणतन्त्र आइसक्यो, फेरि राज संस्था भनेको उल्टो बाटो हिँड्छ भनेर भन्छ कि?
उल्टो बाटो त यिनीहरू हिँडिरहेछन्। गणतन्त्र उल्टो बाटो हो, गणतन्त्र भूत हो, प्रेत हो। अर्का देशको व्यवस्था ल्याएर हामी जनतामाथि लादिएको छ। हेर्नुहोस्, यहाँ खुखरी नाच्न थालेको छ देशमा, जनता पीडित भइसकेका छन्। जनता त अब खुकुरीको नोकमा राखेका छन्, यिनलाई खुकुरीको नोकमा राखेका छन्।
यता हेरिदिनु।
हेर्नुहोस्, अब त कतिखेर यहाँ जनता हतियार उठाउँछन् र बोकेर आउँछन् सडकमा र यिनलाई सिधा पार्छन्, यिनलाई ठेगान लगाउँछन्, अब यिनको घरद्वारबाट लखेटिदिन्छन्। हेर्नुहोस्, जनता त्यो अवस्थामा आइपुगिसकेको छ। राजा हटाउनु नै गलत भयो नि। राजा किन हटाए यिनले? कसलाई सोधेर हटाए राजा? राजा कुनै कसैले ल्याएर राजा बनाएको राजा हाम्रो होइन।
नेपालमा त सम्भवै छैन भनेर भनिरहेका छन् नेताहरूले, तपाईँ सम्भव भन्नुहुन्छ, कसरी हुन्छ? कुरै मिलेन।
100% सम्भव छ, सम्भव बिनाको कुरै छैन।
तपाईँहरू धेरै बोल्नु नि, तपाईँ त फेरि जेलको हावा खानुहुने अवस्था आयो त। यसरी हेर्दा
अब तपाईँ आफै भन्नुहोस् भाइ, सबैजना हुनुहुन्छ यहाँ, राजा भएको देश होइन।
तपाईँ त संविधान विपरीत बोल्दै हुनुहुन्छ नि त।
यो संविधान त हामीले बनाएकै संविधान होइन, नेपाली जनताको संविधानै होइन। नेपाली जनताले यस्तो संविधान मानेकै छैन।
कसले बनायो त्यसो भए?
जुन दिन संविधान जन्म भयो त्यही दिन संविधानको मृत्यु भइसक्यो, त जबरजस्ती लादिएको छ। हामी नेपाली जनता धेरै सोझो भएको कारणले चाहिँ नि अहिलेसम्म चलाए यिनले, नभए यिनको त 24 घन्टामा फालिदिनु पर्ने। यस्तो पनि संविधान हुन्छ? आयोजित संविधान हो। आयोजित गणतन्त्र व्यवस्था, धर्मनिरपेक्षता र सङ्घीयता, यो त सबै आयोजित हो, अरूले दिएको हो। यिनलाई डलरमा चाहिँ नि साटेका धर्मनिरपेक्षता। हेर्नुहोस्, राजा अब देखिरहनु भएको छ तपाईँहरू, भन्नुहोस्, हाम्रो राजा विश्वमा घुमिरहनु भएछ। विश्वमै संसारमै जाँदा हाम्रो राजाको स्वागत हेर्नुहोस्, त्यो त नेपालीको शिर खडा छ, एकदम ठाडो छ, गौरव छ हाम्रो राजाको सम्मान हेरेर।
त्यो त देखियो, त्यो त देखियो।
नेपालीको राजाको सम्मान नै नेपालीको जनताको सम्मान हो, राष्ट्रको सम्मान हो। अब त्यो सम्मानित अब यी चाहिँ जान्छन् कतै भने, यी चोरहरू कतै जान्छन् भने यिनको भिसा क्यान्सल हुन्छ, यिनको प्लेन क्यान्सल हुन्छ। किन क्यान्सल हुन्छ?
हस्,
अलिक पूजा अर्पण गरेँ। म धेरै धार्मिक हो, धेरै धार्मिक, धेरै धार्मिक छु।
तपाईँ धार्मिक हुनुहुन्छ, के तपाईँ के भन्नुहुन्छ यो देशमा राजा आवश्यक हो अथवा चाहिँ राजा 15 गते जसरी?
एक राजा पहिला त राष्ट्र जोगिनु पर्यो होइन, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम हुनु पर्यो। हिन्दू राष्ट्रलाई सबैले मान्न पर्यो। सम्पूर्ण हामी 3 करोड नेपालीले नै हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र मान्न पर्यो। सबै एकजुट हुनु पर्यो। यो त्यो भन्ने होइन। अहिले जुन 3 दलको नेताहरू हुनुहुन्छ, राजा ल्याउने हाम्रो अभियान हो। मातृभूमि जोगाउनलाई देशको लागि आवश्यकता एकदमै हामीले उहाँहरूलाई पनि हामीले भोट दिएर हेरेको हो। 20 वर्ष हुन लागिसक्यो हेरेको, एकदमै हेरेको। उहाँ नेताहरूले राम्रो काम गर्नुहुन्छ, एकदम सक्षम हुनुहुन्छ, उहाँहरूले एकदमै परिवर्तन गर्नुहुन्छ यो देशलाई भनेर हामीले हेरेको हो। सम्पूर्ण नेपाली जनताले हेरेको हो, चाहेको पनि हो राजालाई। उहाँ हजुर एकछिन, अब राजा आउने, राजालाई फ्याँके यही जनताले।
अब त्यसो भने अब यो देशमा राजा आवश्यक, कहिले आउने राजा?
राजा कहिले आउने? सम्पूर्ण के अरे 3 करोड नेपाली जनता, 77 जिल्लाको जनता एकजुट भएपछि उहाँहरूलाई खाने व्यवस्था, बस्ने व्यवस्था, टुँडिखेलमै भए पनि राखेर पाल टाँगेर राख्ने व्यवस्था भएपछि 15 गतेको घटनामा चाहिँ अलिकति केही हामीलाई कन्फ्युज छ।
त्यो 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 पाल टागेर खानेकुरा सबै खुवाएर त्यहाँ चाहिँ कसले ल्याइदिने? त्यो खासमा राजाले गर्नुहुन्छ कि तपाईँहरू गर्नुहुन्छ?
हामी सबै जनता मिलेर गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
राजाले तपाईँहरूलाई पैसा दिनुहुन्छ
राजाले हामीलाई पैसा दिने होइन, राजाले दिने दिए पनि छैन, अहिलेसम्म हामी माग्न गए पनि छैन।
होइन? जनता आऊ, जनता आऊ टुटीखेलमा बस, मलाई ल्याइदेऊ, म गद्दीमा राखिदेऊ भनेर भन्नु,
होइन, राजाले अभियान गर्नु पर्यो कि अन्त उ गर्नु पर्यो, युट्युबहरूमा भन्नु पर्यो, सामाजिक सञ्जालमा राजाले श्रीपाद महाराज धिराज सरकारले जनता म नारायणहिटी जान्छु, ढोका खोलिदिया हो, तिमीहरूको लागि म जाने हो।
तर जनता त राजी छैन।
किन राजी छैन?
अब 10% मात्र जनताहरू सडकमा उत्रेर हुन्छ त?
90% जनताहरू सबै राजी छन्।
कसरी 90% भन्नुहुन्छ?
यो त यिनीहरूले टेली यहाँ छोडेर हामी जुलुसमा गयौँ भने टेली यहाँ छोड्छ, गोली हान्छ, आन्दोलन गर्नै पाए हुँदैन, स्टेजमा केही पनि बोल्नै पाए हुँदैन, शान्ति आन्दोलन गर्नै पाएको हुँदैन, शान्ति र्याली गर्नै पाएको हुँदैन। एकैचोटि गोली बर्साउन थालेपछि अनि जनताहरू डराउँछै डराउँदैन।
अब तपाईँको 15 गतेको आन्दोलनमा पनि त्यही गोली हानेर तपाईँहरूलाई तितर बितर गराउनु,
होइन, हाम्रो शान्ति र्याली हो, गोली हान्न पाउँदैन। जय भद्रकालीमा हानोस् त, हामी पनि हान्छौँ तिनीहरूलाई, अनि हामी पनि ठोक्छौँ, के पाउँछ त्यसैले ठोक्छौँ।
तपाईँहरू पनि बोकेर लिनुहुन्छ।
ढुङ्गा पाए ढुङ्गा, इँटा पाए इँटा। 15 गतेलाई चाहिँ डिस्टर्ब गरोस् त, राजाको अभियान चलाउनलाई डिस्टर्ब गरोस् त, तिनीहरू पनि आउन पर्छ 15 गते राजासित माफी माग्नलाई।
त्यसो भने तपाईँहरूको के माफी माग्छन् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ 100% जय भद्रकालीमा तिनीहरू खुट्टा ढोग्न आउनुपर्छ राजाको पाउ समातेर। जति गल्ती गऱ्यौँ गऱ्यौँ, अब हामीलाई माफी दिनु सरकार भनेर यसरी हात जोड्न आउनुपर्छ।
अब नेताहरूले राजालाई नै भित्र हाल्ने तयारी गर्दैछन् रे, तपाईँ चाहिँ माफी माग्ने भन्नु,
हाले हाले हो राजालाई भित्र हाले हाले हो, यो झोलेहरूले हाले हाले हो, हाले हाले हो राजालाई, राजालाई छोएको छोइ हो।
चिठी काटिसक्यो भन्छन्,
चिठी काट्यो, त्यसका चिठी च्यातेर फ्याँकिदिन्छौँ, सक्छौँ।
सक्नुहुन्छ त? अब तिनीहरूको हातमा पुलिस प्रशासन सबै छ,
त्यसको प्रशासन पुलिस पनि हाम्रै हो, राजाकै हो, नेपाली जनताको पुलिस हो, नेपाली जनताको आर्मी हो। नेपाली जनताले आर्मीले आउनुपर्छ अब ढोका खोल्नलाई।
आर्मी त आउँदैन भनिसक्यो नि होइन?
पुलिस किन आउँदैन?
हामी त गणतन्त्रको हो, हामी त राज संस्था चाहिँदैन भनिसक्यो
गणतन्त्रले कहाँ छ गणतन्त्र?
है।
केपी ओलीको मात्रै गणतन्त्र, प्रचण्डज्यूको मात्रै गणतन्त्र, शेरबहादुर देउवाको मात्रै गणतन्त्र, अरूको त गणतन्त्र छैन नि।
अब राजाको बारेमा बोल्नै पाइँदैन थियो, तपाईँहरू अहिले बोल्न पाउनु भएको छ गणतन्त्रमा?
पाउँछ, किन बोल्न पाउँदैन? राजा पालीमा नि हामीलाई राजाले दुःख दिएको थिएन, हामीलाई खाना लाउन दिएको थियो, सम्पूर्ण नेपालीलाई हेरेको थियो, सुखद मूल्यमा लाउन खान पाएको थियो, पढ्न पाएको थियो, स्कुल क्याम्पस खोलिदिएको थियो राजाले, हस्पिटलमा सुविधा थियो, अनि हामीलाई दुःख दिएको थिएन, अनि हामी बोलेको थिएनौँ। अहिले त नेताहरूले त पीडित बनाएर जनताहरू भोगोकै मारेर बेरोजगारी बनाएर मारेर खाडी मुलुकमा गएर बाक्सामा आएर जनता संसार तपाईँ आफै हेर्नु न हजुर, मिडिया होइसिन्छ, धर्म सम्झेर आज भद्रकाली अष्टमीको दिन छ, हजुरले अलिकति दिमाग लगाएर सोचेर सम्पूर्ण नेपालीले हेर्नु।
होइन, हामीले त दिमाग लगाइरहेको छौँ, तर हामीले मात्र दिमाग लगाएर हुँदैन नि त। यो राज्य संस्था छ, नेताहरू छ,
तिनकुनेको घटनामा मारेको तिनीहरूले हो, पत्रकारलाई जलाएको तिनीहरूले हो, होइन तिनीहरूले हो।
त राजावादीले मार्यो भन्छन् त्यो त के छ?
कसरी राजावादीले मार्यो?
तपाईँहरू कसरी भन्न सक्नुहुन्छ त्यहाँ त?
तिनीहरूले मारेको हो, तिनीहरूकै मान्छे माथि घुसेको हो, तिनीहरूले नै अभियान चलाउनै नदिएको हो, स्टेजमा बोल्नै नदिकन एकैचोटि टेलिग्यास र बारुद बर्साएपछि कसले मारेको ठहरिन्छ? त्यो एकै दिनमा चाहिँ गल्ती भयो, हामीहरूको पनि गल्ती भयो, एकै दिनमा मार्न हुँदैन थियो। जुन आन्दोलन, जुन भृकुटी मण्डपमा माओवादीहरूको आन्दोलन भइरहेको थियो, के 3 दलको आन्दोलन, 2 दलको आन्दोलन भइरहेको थियो, त्यति बेला एकैचोटि परेको भएर मात्रै हामी हारेको हो, नत्र भने कुनै हालतमा हार्ने थिएन, जित हुन्थ्यो।
अब 15
दुर्गा प्रसाईको अभियानै जित हुन्थ्यो र जित हुन्छ, जित हुन्छ, 1 2 3 जित हुन्छ।
तपाईँहरूको जित हुन्छ अब, त्यसो भए जित हुन्छ के छ?
जय महाकाली।
त्यो त ठिकै छ कि तपाईँहरू भन्नुहुन्छ, तर अहिलेका नेताहरूले
आज अष्टमीको दिन लेखेर राख्नुहोस्, रूपा शाह म हो है, 15 गतेबाट सुरु भएपछि 15 गते नि ढोका खोलिन सक्छ।
कहिले ठ्याक्कै कहिले होइन?
त्यो यो जेठ महिनाभरिमा हाम्रो राजालाई शिरबेद लगाएर छोड्छौँ हामी।
गुरुले त 15 गते भन्नुभयो, कसको इन्डियाको हातबाट कि नेपाली?
इन्डियाको हात होइन, सारा नेपालीको हात, नेपाली जनताको हात।
तर राजा त इन्डिया मोदीले ल्याउँदैछन् भन्छ,
हामीलाई इन्डियाको हात चाहिएको छैन, विदेशीको हात चाहिएको छैन, हामी नेपाली भए पुग्छ।
तर नेताहरूले त्यही भन्दैछन्, नेताहरूले त त्यही भन्छन्।
त्यो नेताहरू त खल्तीमा बिक्री भएको होला पैसामा, अनि त्यसो भन्छन् नि।
त्यसो हो त? राजा
सारा नेपाली जनताले ल्याउँछ राजालाई,
होइन, राजा ल्याएपछि यो देशमा विकास हुन्छ भनेको कसरी विकास?
सारा कल कारखाना खुल्छ। म भन्छु नि, होइन होइन, सबै कल कारखाना खुल्छ, सारा नेपालीले बाँच्न पाउँछन्, सारा नेपाली सुखी हुन्छन्, समृद्धि हुन्छ।
राजा ल्याउने मात्रै विकास हो कि जनताको पनि त?
आज मेरो व्रतको पनि दिन हो, म धेरै भक्तिनी पनि हो, बच्चादेखिको म साफुलकै छोरी बेटी हो। तर उकुस मुकुस भएर अब जनताहरू साह्रै रोएको छन्, साह्रै पीडित भएको छन्। सारा यो विद्यार्थी भाइ बहिनीले के खाएको होला, के लगाएको होला, मसित भएको भए त म त बाँडिदिन्थेँ। मैले रत्नपारामा भाषण गर्दा नि 600 बोरा चामल, 800 रुपियाँ ग्यास गर सरकार, तैँले मात्रै खान पाउँछस्, जनताले के खान्छ?
तर राजा ज्ञानेन्द्र शाह पनि त खरबपति हो, उहाँले त खासै बाँडेको देखिँदैन।
अहिले किन बाँड्ने त? राजाले किन बाँड्ने? अहिले आफै जनता भएर बसेको किन?
होइन, तपाईँ नेतालाई बाँडेन भन्नुहुन्छ,
अनि नेताको त अहिले प्रशासन चलाएको छ, हामीले कर तिरेको पैसा खाएको छ, देशको ढुकुटी त्यसको हातमा छ, त्यसले बाँड्न पर्छ, जनता त्यसले पाल्न पर्छ।
राजाले बाँड्नु हुँदैन?
राजाको सत्ता आओस् न, राजाले पाल्छ कि पाल्दैन त्यति बेला थाहा हुन्छ। मागेर पनि पाल्छौँ हामी, देशको विकास गर्छौँ, विकास गर्छौँ, संसार माग्छौँ हामी, सबैले पत्याउँछ।
कहाँबाट माग्नुहुन्छ? अब अहिलेका नेताले मागेर 27 खर्ब ऋण लगाइसके,
मलाई मात्रै केही पद मिलोस् त, म सबै जिल्ला मागेर कल कारखाना खोल्छु। म लेडिज भए पनि सबै बन्द भएको कल कारखाना खोल्छु, काम दिन्छु।
तपाईँहरूसँग त्यो कल कारखाना खोल्ने त्यो
मेरो क्षमता छ, म जति क्षमता भएको महिला हो।
अहिलेसम्म अहिले किन खोल्नु भएन?
म अहिले 5 वर्ष भयो एक्सिडेन्ट पर्यो, बिरामी भएँ। म एउटा जडीबुटी 30 इयर रिसर्चवाला हो। यो देशमा पत्ता लगाएको जडीबुटी काम लाग्छ है यो देशको भनेर पत्ता लगाउने महिला हो म।
हजुर डक्टर हो,
डक्टर सोराइसिस विषय बनाउँछु, विश्वले रोग विषय बनाएन भने मैले विषय बनाउँछु जडीबुटीबाट। हाम्रो नेपालमा आयुर्वेदिक उत्पादन भएको जडीबुटी कसैले स्किन डिजिजमा काम लाग्छ है यो जडीबुटी भनेर भनेको थिएन।
आयुर्वेदिक,
म अनुसन्धान बच्चादेखि नै अनुसन्धान हो। मेरो धादिङ जिल्ला जन्म हो, सल्यानकोट गाविस। मेरो धेरै इन्टरभ्यूहरू छ, मेरो 100वटा जति सर्टिफिकेट छ, मलाई सबैले सर्टिफिकेट दिइसकेको छ। म फिल्डमा मात्रै अलिकति स्वास्थ्यको कारणले घरासी प्रब्लमले 12-13 चोटि लडेको मान्छेको कस्तो स्थिति हुन्छ। अहिले चाहिँ
यसो भने राजा तपाईँले नेपालमा आउने सम्भावना प्रबल देख्नुहुन्छ।
100% 1000% आउँछ राजा।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद हुन्छ यो टिभी।
दर्शकहरूलाई
म जुन अहिले हाम्रो जुन यो
यो यता क्यामेरा यता गरिदिनु,
अहिले जुन हाम्रो चाहिँ नेपालमा भइरहेको जुन परिस्थितिहरू छ, जुन ज्यादती गरेको छ यो सरकारले, जुन तपाईँ हजुरको चाहिँ बानेश्वरमा जुन ज्यादती गर्यो र अहिले फेरि हजुरको चाहिँ यिनीहरूले भित्री चाहिँ जुन षड्यन्त्र रच्न खोजिराखेको छ, यसले चाहिँ मुठभेडमा जाने अवस्था सिर्जना गर्न खोजिरहेको छ।
बन्द गरिदिनु, मेरो बन्द गरिदिनु।
हामी मुठभेडमा जान चाहँदैनौँ, हामी शान्तिपूर्ण अगाडि बढ्न चाहन्छौँ। तर यिनीहरूले चाहिँ ज्यादती नै गरे खण्डमा चाहिँ हामी सम्पूर्ण नेपाली जनताहरू अब सहेर बस्दैनन्।
र
के गर्नुहुन्छ तपाईँहरू? सहेर बस्दैन भन्नु के तपाईँहरू हतियारै उठाउनुहुन्छ?
अब जनता उर्लिन्छन्, अब जनता उर्लिन्छन्। अब ढुङ्गा हुन्छ कि तपाईँको चाहिँ घरबाट जे जे हुन्छ त्यो लिएर अगाडि बढ्छन् अब जनता। अब यो जुन पर्सि हुन गइरहेको जुन हजुरको जेठ 15 को जुन जनआन्दोलन छ, त्यही आन्दोलनबाटै हामी चाहिँ राज संस्था स्थापना गरी हिन्दू राज्य खडा गर्छौँ।
धन्यवाद।